दाङको माताकोबाट, गोर्खाली माताकोबाट सरप्राइज गिफ्ट आयो। ल
के आयो खोया, के आयो? हेरौँ त।
के आयो है?
ल केक भित्रै गिफ्ट छ, केक भित्रै।
ल है आइसक्यो है गिफ्ट। सुनको टुक्रो पऱ्यो क्या हो?
ओहो के हो यो? सुन्नै हो क्या बिस्कुट
त्यही त
ल है।
हेरौँ है।
केक लिनु न फेरि लिनु छ
पुग्यो।
होटलको दिदीहरू केक भित्र गिफ्ट है।
दिदी त्यहाँ खोइ, दिदी भेनाएर खोइ
ल ल राम्रोसँग हेरौँ है।
प्लेट मागेर ल्याउनु नि आमा।
ए सुनको टुक्रा भने त नगद छ, नगद।
नगद छ जस्तो छ। हात्ती हात्ती हात्ती
हात्ती हात्ती। ल है हात्ती है।
ल है, हात्ती पोको पारेर आयो केकमा। केकमा हात्ती भेटियो ल।
छैन छैन, हात्ती तगडै छ
ओहो कति दुःख गर्यो ल है।
है। अनि ल हेर्नुहोस्, ए गिफ्ट त निस्क्यो।
मोबाइल चाहिँ के त्यस्तै केक एकजनालाई थपिदिउँ,
आयो है आयो, ल आयो गिफ्ट निस्क्यो।
ल ल गर्नु पर्यो गर्नु पर्यो गर्नु पर्यो है गुरुबा।
खाइदेऊ केक।
ल
ल
1 2 3 4 5 6 7 8 9 10 11 12,500।
गुरुबाको लागि केकभित्र चाहिँ पैसा।
गोर्खालीबाट, गोर्खाली माता दाङबाट, युन्ची बुटिकबाट माता रानीलाई।
माताजी, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, जय मा मनोकामना।
आज हजुरलाई हाम्रो मिडिया मार्फत पनि हजुरको फोटो राखेर हामीले जन्मदिनको शुभकामना दिएका थियौँ। हजारौँले जन्मदिनको शुभकामना पनि दिनुभएको छ, देश विदेशका यहाँका भक्त, यहाँका शुभचिन्तक। र यो जन्मदिनमा आज कसलाई सम्झिनुहुन्छ तपाईँले सबभन्दा पहिला
एकछिन।
भन्नु? बुवा आमालाई भन्नु न अब, अनि भक्तहरूलाई सबैलाई माता मनोकामना।
नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद। माता मनोकामनाको यो राष्ट्रिय दीप अभियान निरन्तर चलिराखेको यो मनोकामना माताको शक्तिशाली दियो सँगसँगै र यो दियो सँगसँगै सम्पूर्ण भक्तजनहरू जोडिनु भएको छ र धेरैजनाले तेल पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
र आज जन्मदिन विशेष र एउटा सानो प्रोग्राम हाम्रो आफ्नो परिवार फ्यामिली बसेर र सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई बर्थडे पहिला विस कसले, गुरुले गर्नुभयो कि कसले गर्नुभयो सुरुमा?
गुरुले नै हो,
हिजो रातिको 12 बजे गर्नुभयो कि?
त्यस्तै 12 बज्नै लागेको थियो होइन गुरु?
ए हजुर
12 बज्नै लागेको थियो होला लगभग।
हजुर हजुर। अब आज 3वटा केक एकैचोटि पनि काटियो विशेष त होइन, कसको केक थियो त्यो नि थोरै भनिदिनुहोस् न।
हजुर, तिनवटा केकमा चाहिँ एउटा चाहिँ गुरुको तर्फबाटै थियो, फ्यामिली घर परिवारबाटै, र दुईवटा केक चाहिँ एउटा दाङबाट, दाङमा चाहिँ भर्खरै आसन लिनुभएको एउटा गोर्खाली माता हुनुहुन्छ, अनि उहाँ दाङबाट चाहिँ उहाँले एउटा केक पठाउनु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि त्यसपछि उहाँलाई धेरै धेरै धन्यवाद। माता मनोकामनाको आसनमा जोडिनु भएको छ केही वर्षदेखि नै र केही समय अगाडिदेखि नै उहाँले केक पठाउनु भएकोमा धेरै धेरै धन्यवाद। र सँगसँगै त्यसपछि भक्तपुरबाट बिन्द्राले पनि एउटा केक आएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद केक ल्याइदिनु भएकोमा। तिनैजनालाई धेरै धेरै धन्यवाद तर्फबाट।
दाङको केकको भित्र त केही दक्षिणा पनि हजुरलाई राख्नु भएको रहेछ है, सरप्राइजै जस्तो भयो।
हजुर, यो विषयमा एकदमै हो सरप्राइज जस्तै भयो र जति उहाँले भेटिराख्नु भएको थियो मेरो आसनबाट, मेरो तर्फबाट, मेरो सम्पूर्ण परिवारबाट र धेरै धेरै धन्यवाद। र तपाईँले पठाएको भेटीकोबाट चाहिँ हामीले तेल बालिदिनेछौँ हजुरहरूको नामबाट, सम्पूर्ण परिवारबाट।
ए
परिवारलाई सुख शान्ति होस्, राम्रो होस् र सँगसँगै माता मनोकामनाको यो राष्ट्रिय दीप अभियान तपाईँ हाम्रो सबैको र दियोको लागि तेल बालिदिनेछु। भेटी पठाउनु भएकोमा धेरै धेरै धन्यवाद।
भनेपछि तपाईँको भेटी जुन केकभित्र भएको भेटीलाई पनि तपाईँले तेल बालिदिने चाहिँ कुरा गर्नुभयो एकदमै।
हजुर, एकदमै।
अनि अब आजको जन्मदिन तपाईँले योभन्दा अघिल्ला जन्मदिनहरू यसरी घरभन्दा बाहिर मनाउनु भएको थियो कि थिएन, के थियो, पहिलो हो कि अलिकति अनुभव के छ?
यो चाहिँ मलाई थाहा थिएन, बाहिर चाहिँ हामीले अहिलेसम्म फ्यामिली कसैको पनि मनाएको छैनौँ, यो चाहिँ फर्स्ट टाइमै हो हाम्रो चाहिँ।
हजुर हजुर
अनि योभन्दा अगाडि चाहिँ कसैको पनि मनाएको छैन बाहिर चाहिँ।
हजुर। बाहिर मनाउँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
सबैजना भेट भयो। अब मलाई चाहिँ बाहिरभन्दा चाहिँ अहिलेसम्म घरमै मनाएको भएर चाहिँ विशेष त आफ्नो घरमै राम्रो लाग्यो, त्यसपछि बाहिर पनि ठिकै लाग्यो।
हजुर, ठिकै ल। आज सरप्राइज तपाईँलाई है।
बाहिर मनाउँदाखेरि चाहिँ के अनुभव भयो भने बच्चाहरूको लागि चाहिँ धेरै रमाइलो हुने रहेछ भन्ने लाग्यो।
हजुर हजुर। अब अहिले निरन्तर रूपमा यहाँको दियो अभियान पनि चलि नै रहेको छ। अब आज जन्मदिनसँगै धेरैले जन्मदिनको शुभकामना पनि दिइरहनु भएको छ। अब दीप अभियान अगाडि बढिरहेकै छ। तेलमा जसरी यहाँले चाहिँ तेलमा दियोमा तेल थपिरहनु भएको छ, के कस्तो छ थोरै दियोको बारेमा अलिकति केही जोडिदिनुहोस् न।
दियोको विषयमा चाहिँ केही समय अगाडिदेखि तेलको एकदमै मनोकामना माताको राष्ट्रिय दीप अभियान सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो दियो चाहिँ केही समय अगाडिदेखि एकदमै तेल अभाव छ, तेल कम छ। सक्ने धेरैजना भक्तालुहरूले धेरै तेल पनि सहयोग गर्दै आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अहिलेको समयमा चाहिँ एकदमै तेल अभाव छ।
तेल अभाव नै छ भनेपछि अहिले के तेलमा दियोमा तेल थप्न यहाँहरूले आफ्नै घरको गोजीको पैसाबाट चाहिँ लगानी गर्नुपर्ने अवस्था छ कि?
हजुर, केही समय अगाडिदेखि नै आफैले नै निरन्तर तेल पुग्दैन, अभाव छ, किनकि 24 घन्टा 12वटा दियो निरन्तर बलिराखेको छ, अनि यही भएर तेल पुग्दैन, एकदमै तेल अभाव छ मलाई, एकदमै धेरै तेल बत्ती कपास अभाव छ एकदमै।
हजुर, पुग्दैन। हजुर हजुर। अब हिजोका दिनमा निरन्तर यहाँलाई सहयोग गर्नुहुने जुन भक्तहरू हुनुहुन्छ उहाँहरूले पनि गरिरहनु भएको छ होला। अब अथवा नयाँ भक्तहरूले तेल सहयोग गर्न चाहनेहरूले चाहिँ के यहाँलाई यहाँकै आसनमा आएर पनि गर्न सक्नुहुन्छ होइन?
एकदमै हिजोको दिनमा नि धेरै भक्तालुहरूले तेल सहयोग गर्नुभयो र अहिले पनि सहयोग गर्दै गर्दै आउनुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनमा तेल कसैले सहयोग गर्ने इच्छा छ, कसैले तेल थप्छु भन्ने आफ्नो हरेक मनोकामना पुरा भएको छैन भने माता मनोकामनाको कृपाले हरेकको आफ्नो आफ्नो मनोकामना पुरा हुनेछ र हजुरहरूले जति सक्नुहुन्छ तेल सहयोग गर्न सक्नुहुन्छ। धेरैवटा दियो भएको कारणले चाहिँ केही समय अगाडिदेखि एकदमै तेल अभाव छ।
हजुर। अब हजुर विशेष त धेरै गइरहनुहुन्छ गोर्खाको जो मनोकामना मन्दिरमा पनि यहाँको पूजा विशेष बेला बेलामा पूजाहरू भइरहन्छ। अहिले पछिल्लो समय कहिले जानुभएको थियो, गइरहनु भएको छ?
मनोकामना गइराखेको छु, बेला बेलामा गइ नै राख्छु र विशेष आफ्नो पूजा भक्तालुको पूजा लिएर चाहिँ टाइम टाइममा गइराखेको हुन्छ।
हजुर। हो, त्यही त देशका धेरै शक्तिपीठहरूमा पनि यहाँहरू जानुहुन्छ विशेष त होइन?
हजुर
धेरै जसो मठ मन्दिरमा देवी देवताको मन्दिरमा यहाँहरूको उपस्थित रहने गर्छ होइन?
हजुर एकदमै हजुर।
आज जन्मदिनमा विशेष कता कता जानुभयो कि बिहान तपाईँले आजको दिन कसरी बित्यो? अब यतिखेर बेलुकाको बेलामा हामी छौँ।
केही समय अगाडि आफ्नै स्वास्थ्य एकदमै समस्या थियो, ज्वरो आएर बिरामी नै थिएँ, अनि आजको दिन थाहा छैन माताको कृपा पनि एकदमै होला, स्वास्थ्य एकदमै राम्रो भएर आयो, बिहानदेखि सुधार भयो र सँगसँगै आज कार्यविनायक गणेशको मन्दिर गयौँ, अनि त्यसपछि ह्याङ्री भैरव गयौँ, त्यसपछि रात मच्छिन्द्रनाथ, त्यसपछि आफ्नै घरमा पूजापाठ गरियो र जस राम्रोसँगले पूजा गरियो।
हजुर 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 हजुर। ए ए हजुर, एकदम। अब कतिौँ जन्मदिन त भन्न मिल्दैन होला माताजी होइन?
होइन भन्दा नि केही फरक त पर्दैन, तर हामी बनाउँला, फेरि अर्कोचोटि पनि बनाउँला।
हजुर। ए हुन्छ। अब हामी गुरुदेवलाई पनि यसो फ्रेममा राख्न चाहन्छु। गुरुदेव र माताजी दुवैलाई फेरि स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
धन्यवाद। जय मा मनोकामना।
गुरुदेव थोरै केही बोलिदिनुहोस् न। आज माताजीको जन्म जयन्तीको उपलक्ष्यमा धेरै रमाइलो पनि भयो, धेरै शक्तिपीठमा पनि जानुभयो।
हजुर,
अब आजको यो जन्मदिन कसरी सम्झिनुहुन्छ तपाईँले?
एकदमै अविस्मरणीय जन्मदिन आज होइन, किनभने यो 82 सालमा फेरि किन अविस्मरणीय भन्दाखेरि हाम्रो श्री रातो मच्छिन्द्रनाथ भगवान जुन 10 वर्षदेखि चाहिँ उहाँको मन्दिर बाहिर चाहिँ बस्नु परेको थियो भने यो सालमा चाहिँ रातो मच्छिन्द्रनाथ भगवान चाहिँ आफ्नै गृह घर मन्दिरभित्र बस्न पाउनु र हाम्रो माताजीलाई पनि आज पहिलोचोटि रातो मच्छिन्द्रनाथ भगवानको चाहिँ आज सँगै लगेर दर्शन गराउनु पाइएकोमा एकदमै म खुसी, भित्री हृदयदेखि खुसी छु।
हजुर हजुर।
र हाम्रो कार्यविनायक भगवानको पनि दर्शन गरायौँ र ह्याङ्रे भैरवको पनि दर्शन गरायौँ। र यस साथै के छ भने हाम्रो यो रातो मच्छिन्द्रनाथ भगवान दर्शन गर्न पाउनु भनेकै हामीले 33 कोटी देवी देवता चाहिँ भगवानको दर्शन पाउनु बराबरै हो। त्यही भएर उहाँलाई मैले परिक्रमा गराएर आज एकदमै खुसी छु। र हाम्रो मनोकामना माता पनि हुनुहुन्छ, विराजमान हुनुहुन्छ। उहाँ चाहिँ दसैँको बेला 3 दिन मात्र मन्दिर खुलिन्छ, किनभने त्यो बेला गोर्खामा चाहिँ मन्दिर बन्द हुन्छ र 3 दिन चाहिँ बुङ्गमतीमा खुला हुन्छ। त्यही भएर उहाँलाई आज सुरुवाती जन्मदिनमा नै त्यहाँ मन्दिरमा दर्शन गराउनु पाए नै ठुलो कुरा हो।
अनि गुरु आज माताजीलाई के उपहार दिनुभयो तपाईँले भन्न मिल्छ?
हजुर, अब मेन ठुलो कुरा त यो सरप्राइज यहाँ बाहिर ल्याएर चाहिँ सरप्राइज अब हामी सबै परिवार मिलेर चाहिँ उहाँलाई सरप्राइज दियौँ, बाहिर चाहिँ ल्याएर आज बर्थडे मनाइदियौँ, त्यही नै ठुलो सरप्राइज हो।
ए
र अरू पनि मैले सरप्राइज गिफ्टहरू उहाँलाई दिइसकेको छु।
भनेपछि आजको यो बाहिरको सरप्राइज बर्थडे मनाउने प्लान तपाईँको?
हजुर हजुर, यो पनि 81 बेलुका साँझ पख चाहिँ मैले चाहिँ म्यानेज गरेको हो।
हजुर हजुर
किनभने हिजोको दिनमा अब सधैँ कार्यव्यस्तताले गर्दाखेरि अब भक्तजनहरूको सेवा गर्नुपर्ने र आफ्नो पर्सनल काम पनि फ्याक्ट्रीहरू सञ्चालनले गर्दाखेरि चाहिँ अब टाइमहरू म्यानेज गर्न गाह्रो, बालबच्चाहरू सबैलाई चाहिँ घुमाउनु पनि टाइम नहुने, अनि त्यही भएर चाहिँ अनि त्यो पनि भयो। र साथसाथै अब जहिले पनि अब दिनदुखी होइन परिवारहरूलाई नै सहयोग साथ समर्थन गर्दै नै दिन बितिरहेको छ भने अब योपालि चाहिँ एकचोटि माताजीलाई पनि 5-10 मिनट भने समय मिलाएर फुर्सद दिउँ न आफ्नो परिवारलाई पनि भनेर चाहिँ मैले यसरी आज इमर्जेन्सीमा चाहिँ अचानक मैले यो योजना बनाएर चाहिँ सरप्राइज उहाँलाई दिएको आज।
हजुर, यहाँले हिजोका दिनमा पनि धेरै सामाजिक कामहरू पनि गर्नुभएको छ।
हजुर
स्वयं माताजीले पनि विभिन्न आश्रमहरूमा कहिले खाना खुवाउने लगायतका धेरै काम पनि यहाँले गर्दै आउनुभएको छ।
हजुर
भनेपछि आज विशेष त धेरै मठ मन्दिरको यहाँले दर्शन गर्नुभयो होइन गुरु?
हजुर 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 हजुर
अब अहिले अघि माताजीले पनि भन्नुभयो तेल अभाव छ, निरन्तर रूपमा 13वटा दियो बलिरहेका छन्।
हजुर हजुर।
अब यहाँले पनि त्यत्तिकै समय दिनुभएको छ, माताजीले पनि त्यत्तिकै समय दिनुभएको छ। अहिले कसरी मिलाइरहनु भएको छ घरको दियोलाई, कसले कुरिरहनु भएको छ?
आफन्त मान्छे छन्।
अहिले चाहिँ अब हाम्रो यहाँ पुजारी हुनुहुन्छ, पुजारीले अब हामी केही गरी दुवैजना इमर्जेन्सीमा निस्किनु पऱ्यो भने चाहिँ एकजना पुजारी हुनुहुन्छ, दुई तिनजना हामी पुजारी चाहिँ राखेका छौँ होइन, उहाँहरूलाई चाहिँ जिम्मा लगाएर निस्किन्छु, नत्र अरू बेला प्रायः चाहिँ दुईजनामा एकजना चाहिँ दियोलाई समय दिइरहेकै हुन्छन्।
हेर्नै पर्ने हुन्छ।
हजुर, कुर्नै पर्ने।
अब के भन्न चाहनुहुन्छ यतिखेर देश विदेशबाट हेर्ने सम्पूर्ण भक्तहरूले हिजोका दिनमा यहाँहरू दुवैजनाको आशीर्वाद लिएर विभिन्न नबनेका कामहरू बनेका धेरै भक्तहरूले यतिखेर हेर्दै हुनुहुन्छ होला स्वदेश विदेशबाट, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ यतिखेर?
हजुर हजुर। सर्वप्रथम त म सम्पूर्ण भक्तजनहरू, देश विदेशमा रहने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ आज माताको पर्न गएको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद। र साथसाथै हामीलाई विगतका दिनमादेखि तेल सहयोग गर्ने सम्पूर्ण भक्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद। र हिजोको दिनमा पनि हामीले धेरै सामाजिक कार्यहरू चाहिँ ठाउँ ठाउँमा आवश्यक परेको ठाउँमा लागि परेको थियौँ भने अब अहिले पनि हामी निरन्तर रूपमा लागि नै पर्नेछौँ। र यस्तै हो, देश विदेश यात्रादेखि लिएर पसल व्यापार व्यवसायदेखि लिएर हरेक चिजको चाहिँ हजुरलाई बाधा अर्चन समस्या चाहिँ देखा परेमा चाहिँ हजुरले चाहिँ आश्रम खुल्लै छ, हजुरले पुरानै ठाउँमा छ, आश्रम आएर हजुरहरूले सेवा लिन सक्नुहुन्छ। र तेलको अभाव भएको कारणले गर्दा सम्पूर्णले चाहिँ तेलको चाहिँ अलिकति जोड गरेर हजुरले भित्री हृदयदेखि तेल लिएर चाहिँ दर्शन गर्न आउला, सक्नुहुन्न भने त्यतिकै दर्शन गर्न आउँदा पनि हुन्छ।
हजुर, अब यो अन्तिम अन्तिममा पनि छु, आज तपाईँहरूले कोही सम्झिनु पर्ने कोही त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ भने गुरुजी आज कसलाई सम्झिन चाहनुहुन्छ तपाईँले, कोही सम्झना योग्य?
हजुर, अब सर्वप्रथम त अब सम्झिने व्यक्ति भन्दा नि माता मनोकामना भगवान्लाई नै म सम्झिन चाहन्छु। व्यक्तिहरू पनि छन्, छन त धेरै हुनुहुन्छ, तर म चाहिँ माता मनोकामना आमालाई नै धेरै सम्झिन चाहन्छु।
माताजीले कोही सम्झिने व्यक्तिहरू अथवा?
विशेष अब यसमा मनोकामना माताको शक्तिशाली दियो नै बलिरहेछ। यसमा चाहिँ माता मनोकामना र सँगसँगै दियो, तपाईँ हाम्रो सबैको दियो र हिजोको दिन धेरै सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई सम्झिराखेको छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद माता मनोकामनाको यो आसनदेखि र शक्तिशाली दियो निरन्तर बलिराखेको ठाउँबाट र यसमा जति तेल सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अरू त के भनौँ, यही नै हो।
हस् हुन्छ, हामी छुट्टिन्छौँ है त।
हस्,
हस् हस्
फेरि पनि जन्मदिनको शुभकामना।
धन्यवाद, जय होस्।
हस्,
हस्, धन्यवाद,
अब यसरी नै धेरै वर्षको जन्मदिन मनाउन पाइयोस्, यहाँको सधैँ सुस्वास्थ्य होस्, सम्पूर्ण
हजुर
धन्यवाद,
देश विदेशका हेर्ने दर्शकहरूको सबैको यहाँलाई आशीर्वाद।
धन्यवाद, जय होस्, जय।
हजुर, हस्, धन्यवाद।